यो के हो कुहिरो धुलो मुलो आम्मा। यस्तो धुलो धुलो फोहोर हेर्नु नि यहाँ। यो के हो ओछ्यान यस्तो ओछ्यान लाएर नाना मरिन्छ हौ ना।
यहाँ हेर्नु त थोरै धुलो छ,
उही सबै धुलो मार्गी लाग्छ हौ। दमदार प्रस्तुतिको साथ यहाँ साकेलामा कला सिँढीले चाहिँ यहाँ कला प्लस कविता अलिक जाँगरले चाहिँ कला हो, कविता चाहिँ अलि भिडियोहरू मात्रै बनाउने काम गर्छ भनेर गाइसले भन्नुहुन्छ होला, त्यो पनि ठिकै छ।
कला प्लस कविता बराबरी खटिरहेको छ।
हेर्नु यहाँ काम कामको काम तामझाम काम हाम्रो चाहिँ भोलिको लागि रेडी हुँदैछ। पसिना चाहिँ तर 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 तर
यताको निकाल्छु अब,
त्यहाँभित्रको
यताको ए माकुराको जालो चाहिँ झारिसकेको
माकुराको जालै जालो जालै जालो, चाउचाउको कार्टुन, यहाँ उछेनको भारी रास यस्तो छ है। हाम्रो चाहिँ साकेलाको घर चाहिँ यस्तो छ। घरलाई के भन्छ नाना भाषाबाट?
डेकोरेसन गरेर। हजुर घरलाई खिम
हुन्छ खिम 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 खातेको ड्याम साह्रो। पानी लाउनु पर्छ हौ
नलाउँ है, पानी त कहाँ सम्भवै छैन, यतिकै हो। अब त्यहाँ एकचोटि मात्रै पानी लाएर हुन्छ र यो भयो। यतिको धुलो मऱ्यो भने हुन्छ, उस्तै त हुन्छ। यति नै, यति यहाँ सफा गर्नु न, अब कति टाइम लाग्छ भाँडा धुनु भयो कि यतिको भाइ।
धुलो।
हेरौँ त धुलो अलिकति मरि।
यो चाहिँ पिङ पनि लाउने होला होइन भोलि।
हजुर
पिङ चाहिँ कहिले लाउनु कि नलाउनु?
पिङ
आमामा धुलो। हामी चाहिँ सरसफाइ कार्यक्रममा छौँ है। यहाँ नाना मास्क लाउनु पर्ने रहेछ।
मास्क त यस्तो के भन्छ उसको खदाको पोको पारेको मास्क पनि छैन, यस्तो धुलो।
के खदा मास्क नै छैन। अब हामी चाहिँ यहाँ धुलै धुलो एक वर्षै हुन्छ है सरसफाइ नगरेको। के अरे आमामा ओइ आज रुगा मार्गीले
भोलि चाहिँ बिमारी नै परिन्छ होला।
अन्त यो चाहिँ हामी चाहिँ थाल भाँडा मस्काएर अब भोलिको लागि टक्का सरुवा खान आउनु होला गाइजहरू चाहिँ धरन 15मा। उयो हामी चाहिँ थुन्सेमा बोकेर धुने। हाम्रो कलाले चाहिँ पुरा सरसफाइ गर्दै हुनुहुन्छ एकदमै। ओफ त्यतिकै धुलो धुलोमा आइ धुपा थुन्सेमा बोकेर अन्त यहाँ ओफ यस्तरी यो छोडेको घर जस्तै भएको छ गाइजहरू है।
मास्क चाहिँ ल्याउनै पर्ने थियो साँच्चै।
हाम्रो यहाँ सामग्रीहरू यस्तो लथालिङ्गै भएको छ, यस्तो छ है। धुलो धुवा हामी चाहिँ एकदम यहाँ सरसफाइ गाइजहरू।
माकुराको म त हजारवटा जति मरिसक्यो।
अन्त माकुरो त कति हो कति यस्तो छ है हजुरहरू देख्न सक्नुहुनेछ। हामी चाहिँ झाडु पोचाले एकदमै सरसफाइ धुलो। यहाँ माकुराको जालो यसरी धुलोको यस्तो माहौल। ओफ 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 बङ बङ आमामा ओइ आज त मरिने रहेछ है।
के दिन्छ यो हो?
ओफ
कविता यहाँ हेर्नु, तपाईँले छोरी जन्माउँदाखेरि यो कोख्रो तपाईँलाई म गिफ्ट दिएँ है।
को ल आयो छोरा त ल नाम मिस्टेक भइहाल्छ नि।
छोराको त मिस्टेक भएछ, सरी, छोरा जन्माउनु त म यो कोख्रो गिफ्ट यस्तै गिफ्ट दिन्छु है म कोख्रो।
ल हुन्छ छोरा भए पनि छोरी भए पनि ल हस् ल।
छोरा जन्माइहाल्नु है अर्को वर्षसम्ममा।
ल बोकेर म ट्विक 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 हिँड्छु ल। ल हाम्रो चाहिँ यहाँ सामग्रीहरूको सफा भएर अहिले हामी देखाउनेछौँ है। अहिले चाहिँ हामी यस्तो, अहिले चाहिँ यस्तो भएर हामी दुई बहिनीको चाहिँ कामहरू क्लियर भयो, ठिक छ।
गरिब भने नि आइहाल्छ। यहाँ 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 यहाँ
याम्मा धुवा।
उयो भएर खुस्दिएको
ओहो चारवटा पर चढेर चढी सरारा, धुलै धुलो धुलै धुलो
धुलै धुलो छ। पोचा हाल्नुपर्ने रहेछ। वा बोक्नु कुन खालको त्यो सिसा त उयोले मात्र क्लिन हुन्छ कि उयो
क्लिन। तर नि राम्रै सफा छ नान।
दाजु के हो तपाईँहरूको गन्ध आइरहेको छ
छ्या कुकुर मरेछ अरे
के
त्यहाँ
यो पोचा बनाएको माकुराको जालो।
पोचा माकुरोको यस्तो टक्क भयो। अघिको र अहिलेमा कति फरक डिफ्रेन्ट भइरहेछ है। त्यहाँ माकु ओइ बाह्र
ओइ ओइ बाबुलाले चिन्नु आएको मलाई।
दाजु के छ विचार?
ओइ गयो होइन,
उहाँ हो बोस त्यहाँको
यत्रो अग्लोमा त डल्लो मान्छे भएपछि भेटिने
एउटा त उयो पनि ल्याउनु बेला भयो क्या, त्यो
बोस दाजु के गरौँ?
यस्तो क्या जाली हुन्छ नि है रबरको।
जालीवाला रबरको। ओइ ओइ यो त यतै घुम्दैछ त, त्यो किरा हौ टोक्नेवाला घाँट
तल बोस के चाहिँ घुम्दैछ? झ्याप्पै समाइहालौँ न, टोकिहाल्ने आफै। कहाँ
आमामा छिप्किली कत्रो ठुलो गयो त, ठुलो छिप्किली, त्यत्रो ठुलो नि हुँदो रहेछ छिप्किली।
छिटकेरी खोइ। ए ऊ माथि हो। आमामामा
के खाएर त्यो मोटाको
के अरे?
छिप्किली कत्रो मोटाको।
ए अँ
ल क्लिन क्लियर
मङ्सा।
बिहान
भोलि हाम्रो 15 धरान 15मा चाहिँ एकदम तयार हाम्रो भइरहेछ है गाइजहरू, तयारी अवस्था।
तयारी।
भोलि साकेला 15मा चाहिँ अँ
भोलि गुन्द्रुक लानेले चाहिँ नि यसले टक्क टक्क उघाउनुपर्छ।
अनि नखानेलाई चाहिँ कान चिम्टे चेपिदिनुपर्छ ल, नखानेलाई।
चेपिदिनुपर्छ कान फेरि गुन्द्रुक टक्क, यसले सजिलो हुन्छ।
हामी चाहिँ जुठो भाँडा एकदम सरसफाइमा ध्यान दिएर सरसफाइ कार्यक्रम हुँदैछ टक्क भोलि चाहिँ है। हामी यहाँ सुँगुरको मासु सरुवा अनि साकेला टन्नै नाच्नुपर्छ है ल। भोलि हाम्रो टक्क गेट हुन्छ होइन गाइस। यहाँबाट चाहिँ खाना यतातिर यस्तो राखेको हुन्छ हामीले, चाम्रे भात सरुवा, सरुवा चाहिँ हाम्रो यहाँ हुन्छ सरुवा।
चाम्रे भात यहाँबाट अचार खाने हो टन्नै यहाँबाट।
अनि गेट चाहिँ त्यहाँबाट सट्टै आउने महादेव चोकदेखिको डाइरेक्ट सिधा जङ्गलमा यहाँ आएर ट्याक्क आएर सरुवा लिनुहोस्। यहाँ सरुवा लिएपछि यहाँ वरिपरि हाम्रो भोलि नाच हुँदै साकेला।
यता टक्क सेल्फी खिच्ने हो,
अनि यहाँ आएपछि यता नाचिसकेपछि चाहिँ आएर ठ्याक्क यहाँ चाहिँ खाजा लिएर
सेल्फी खिच्ने यस्तो गरेर सेल्फी खिच्ने हो, यस्तो गरेर।
यस्तो गरेर सेल्फी खिच्ने हो। ल यहाँ चाहिँ यसरी खिच्ने हेर्ने देख्नुभयो हाम्रो साकेला थान चाहिँ यस्तो छ है। धरान 15 welcome है त गाइजहरू।
चार भुँडी पनि भऱ्यो होला भैँसीको।
हामी चाहिँ अहिले काम गरेर धुलो मैलो मस्ती भइरहेछ,
हुरुक्कै म त हुरुक्कै भएँ नि भने जस्तै यहाँ हो काम गरेर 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 गरेर
धुलो ना। ल है सर र हामी चाहिँ साकेला भोलि धरान 15मा चाहिँ यस्तो भित्ने छिर्ने हो।
यसरी भित्र छिर्ने हो हामी चाहिँ।
यस्तो गरेर हामी चाहिँ
अनि हामी यहाँबाट
यहाँबाट चाहिँ के आउँछ भन्नु त भोलि सरुवा
सरुवा आउँछ, टक्क गिलास गिलासमा टक्क टक्क दिने हो खाने
खाने होइन। यो चाहिँ यो उयो हो नि त, यहाँ कहाँबाट यहाँबाट हामी यो चाहिँ घैला हो, यहाँबाट चाहिँ सरुवा यहाँ तल झर्छ, यहाँ चाहिँ तर गरेर यहाँ
सरुवा। यहाँबाट सरुवा झार्ने घैला मुख आ गर्दा पनि हुन्छ होला यहीँबाट
अनि भोलि चाहिँ यस्तो खाएर साकेला ड्याङ्की ड्याङ नाच्ने हो गाइजहरू।
खानुपर्छ।
Welcome, this is my हाम्रो ठाउँमा चाहिँ this is my place Dharan 15मा चाहिँ ड्याङ्की ओभर नाच्ने हो गाइजहरू।
गर्ने।
तपाईँहरू पनि सम्पूर्ण गाइजहरू चाहिँ आउनु होला है। Welcome, hello hello, ओइ Hello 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 hello.
Welcome to Dharan 15 Sakela. Hello hello hello.
काम गर्दाखेरि लुगा हेर्नु यस्तो धुस्रो फुस्रो गरेर हाम्रो यहाँको चाहिँ सहसचिव चाहिँ यस्तो खट्नु भएको छ।
यहाँ चाहिँ हेरौँ, यहाँ लुगा कामदार भन्नु न, यहाँको कामदार भन्नु न।
ल हामीलाई चाहिँ पाप लाग्छ, हामी चाहिँ यसो सहमति सदस्य मात्रै, यहाँ खट्ने चाहिँ उहाँ हो एकदमै पछि भविष्यको चाहिँ हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ। हामी चाहिँ जो यहाँ भिडियो गर्ने मात्रै जस्तै भइरहेको छौँ है।
परेको बेलामा हामी पनि नाइ भनिँदैन चाहिँ।
काम त उयो
र धुलो चाहिँ बाटोले गर्दा धुलो। हजुर हजुर, हाम्रो चाहिँ भोलिको लागि एकदमै तयारी अवस्था भइरहेको छ। धरान 15 साकेला पार्कमा चाहिँ भोलि यहाँ बबाल डान्स साकेला चाहिँ नाचेर मनाउनु आउनु होला हजुरहरू पनि। यहाँ एकदमै तत्पर तयारको साथ चाहिँ यहाँ सबैजनाले गरिराख्नु भएको छ काम। यहाँ चाहिँ यो जङ्गलभरि चाहिँ भोलि मान्छे भरिने छ है।
यहाँ लाएर सर आएको थियो, भिजाइहाल्नु पर्ने थियो कि।